अमेरिकाको मध्य टेक्सस राज्यमा आइतबार राति अचानक आएको भीषण बाढीले जनधनको ठूलो क्षति गरेको छ। भीषण वर्षापछिको बाढीमा परेर 15 बालबालिका सहित कम्तीमा 51 जनाको ज्यान गएको अमेरिकी अधिकारीहरूले पुष्टि गरेका छन्। बाढीले ठूलो क्षेत्र प्रभावित बनाउँदा सयौं मानिस हराइरहेका छन् भने तीमध्ये धेरैजसो अझै फेला परेका छैनन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
सबैभन्दा बढी क्षति केर काउन्टीमा भएको बताइएको छ, जहाँ मात्रै 43 जनाले ज्यान गुमाएका छन्। उक्त क्षेत्रमा अवस्थित ग्वाडआलुपे नदी किनारको एक क्रिस्चियन युथ क्याम्पमा रहेका 27 जना बालबालिका अझै बेपत्ता रहेको काउन्टीका अधिकारीहरूले जनाएका छन्। केर काउन्टीका सेरिफ ल्यारी लिथले खोजी तथा उद्धार कार्य तीव्र गतिमा अघि बढाइएको जानकारी दिएका छन्। खोजी कार्य जारी छ र सबैजना नभेटिएसम्म जारी रहनेछ, उनले भने। खोजीमा स्थानीय अधिकारीहरूका साथै राष्ट्रिय गार्ड, उद्धार टोली र स्वयंसेवकहरू पनि सहभागी छन्। यसैबीच ट्राभिस काउन्टी र टम ग्रिन काउन्टी जस्ता अन्य प्रभावित क्षेत्रमा पनि मानिसहरूले ज्यान गुमाएका खबर आएका छन्। राज्यका विभिन्न भागमा सञ्चार र यातायात अवरुद्ध बनेका छन्। दर्जनौं घर डुबानमा परेका छन् र सयौं परिवार अस्थायी शिविरमा आश्रित छन्। बाढीबाट प्रभावित क्षेत्रहरूमा करिब 850 जनाको सफलतापूर्वक उद्धार गरिएको छ। अझै पनि धेरैजसो स्थानमा बाढीको पानी नघटेकाले उद्धार कार्यमा कठिनाई भइरहेको उद्धारकर्मीहरूले बताएका छन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।